येशू ख्रीष्टले भन्नुभयो उहाँको बस्ने स्थानसम्म पनि छैन भनेर भन्नुभयो। स्यालको लुक्ने दुलो छ बरु, चराहरूको पनि गुण छन् बरु, तर मानिसको पुत्रलाई शिर ढल्काउने ठाउँसम्म पनि छैन भनेर येशू ख्रीष्टले आफ्नो विषयमा भन्नुभयो। अब यहाँ उठ्ने प्रश्नहरू चाहिँ के के हो भनेदेखि, के येशू ख्रीष्टको साँच्चै बस्ने स्थान छैन त? यदि उहाँको बस्ने स्थान छैन भनेदेखि, यदि येशूकै बस्ने स्थान छैन भने तपाईँ र मलाई चाहिँ कहाँ राख्नुहुन्छ त? अनि फेरि अर्को कुरा, उहाँ त सृष्टिको मालिक भनिएको होइन, अनि उहाँ आफै परमेश्वर भनिएको होइन। यदि उहाँ नै परमेश्वर हो भने के ईश्वरलाई बस्ने ठाउँको साँच्चै अभाव हुन्छ? यदि हुँदैन भने के येशू ख्रीष्टले झुट बोल्नुभयो? यदि झुट बोल्नु भएको होइन भने यसको तात्पर्य र अर्थ के हो त? मत्तीको पुस्तक 8 अध्यायको 20 पद, येशूले तिनलाई भन्नुभयो, स्यालका दुला र आकाशका चराचुरुङ्गीका गुण हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन। येशू ख्रीष्टले यसरी बताउनुभयो। अब यसको वास्तविक अर्थ चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ परमेश्वर समस्त ब्रह्माण्डको मालिक हुनुभए तापनि, स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदान भए तापनि परमेश्वर तपाईँ र मलाई माया गर्नुहुन्छ र येशू ख्रीष्ट तपाईँ र मलाई चाहनुहुन्छ र उहाँ तपाईँ र मसँग हाम्रो हृदयमा हामीसँग बास गर्न चाहनुहुन्छ, किनभने हाम्रो शरीर उहाँको मन्दिर हो। तर कुनै पनि मानिसले परमेश्वरलाई आफूमा बास दिएका छैनन्। सबै मानिसहरू उपद्र, घमण्डी, हठी, ढिट, अन्धकारको छलमा परेर ज्योतिलाई भन्दा अन्धकारलाई रोजिरहेका छन्, जीवनलाई भन्दा ज्यादा मृत्यु नै मन पराइरहेका छन्। र यो तरिकाबाट मानिसहरूले परमेश्वरलाई आफ्नो माझमा बास स्थान दिएका छैनन्। मानिसको पुत्रलाई शिर ढल्काउने ठाउँ पनि छैनको अर्थ चाहिँ मानिसहरूको माझमा परमेश्वरलाई मानिसहरूले स्थान दिएका छैनन्, तर बदलामा उनीहरूले परमेश्वरलाई तिरस्कार, घृणा, निन्दा र अवहेलना गरिरहेका छन् र उनीहरूले यो ढङ्गबाट गल्ती गरिरहेका छन्। किनभने स्वर्ग येशू ख्रीष्टकै हो, पृथ्वी उहाँकै हो। सृष्टिमा भएका देखिने नदेखिने, चल अचल, सजीव निर्जीव सबै थोक उहाँकै हो र यो सबै सृष्टिमा भएका थोकहरूलाई बस्ने वासस्थान पनि त येशू ख्रीष्ट नै जुटाउनुहुन्छ। अनि जसले जुटाउनुहुन्छ उहाँलाई वासस्थानको ठाउँको अभाव छ होला? छैन, यो हुनै सक्दैन। र यो ढङ्गबाट सोच्नु यो आफैमा एउटा मूर्ख विचार मात्रै हो। तर येशू ख्रीष्टलाई बस्ने स्थानको न त अभाव छ, न त उहाँको स्थानमा तपाईँ र मलाई नै बस्ने ठाउँको अभाव छ। सबैलाई पर्याप्त स्थान परमेश्वरमा छ र उहाँले तपाईँ र मेरो निम्ति स्थान तयार गर्नुभएको छ। त्यति स्थानहरू हुँदाहुँदै पनि परमेश्वर तपाईँ र मलाई यति साह्रो माया गर्नुहुन्छ कि उहाँ तपाईँ र मसँग आएर बस्न चाहनुहुन्छ। तर तपाईँ र मैले उहाँलाई स्थान नदिएको कारणले परमेश्वर भन्नुहुन्छ, मेरो शिर ढल्काउने ठाउँ पनि छैन। अनि यो कुराबाट तपाईँ र मलाई यसरी प्रभुले सत्यको यो चेतना दिँदै हुनुहुन्छ कि तिमीहरू विनम्र बन र तिमीहरू पश्चाताप गर, येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर र प्रभुलाई आफूसँग वास स्थान देऊ र प्रभुलाई आफूसँग रहने, बोल्ने, खाने, पिउने, हिँड्ने कुरामा सहभागिता देऊ अनि सत्मार्गमा हिँड, उत्तम जीवन बाँच भनेर प्रभुले यो कुराको आह्वान तपाईँ र मलाई गर्दै हुनुहुन्छ। र यो सँगैसँगै येशू ख्रीष्टले मानिसको पुत्रलाई शिर ढल्काउने ठाउँ छैन भनेर यो आह्वान पनि गर्नुहुन्छ कि परमेश्वरले मानिसलाई यति विघ्न प्रेम गर्नुभए तापनि मानिसले परमेश्वरलाई निरन्तर घृणै गरिरहेको कारणले र परमेश्वरलाई स्थान नदिएको कारणले मानिसको माझमा परमेश्वरको स्थान छैन, मानिसले किनभने दिएका छैनन्। अनि अब यस्तो मानिसहरूमा यदि कसैले परमेश्वरलाई चाहन्छ र प्रभुतिर ढल्कन्छ र प्रभुमा जोडिन्छ भने त्यो मानिसलाई पनि यो चेतना रहोस् कि उसले पनि मानिसहरूको माझमा निन्दा, तिरस्कार, बहिष्कार, दुःख र अवहेलना नै सहनु पर्नेछ र यो कुराको निम्ति तयार हो अनि यो नै तिम्रो क्रुस हो भन्ने कुरा चाहिँ येशू ख्रीष्टले मत्तीको पुस्तक 8 अध्यायको 20 पदबाट तपाईँ र मलाई प्रष्ट पार्दै हुनुहुन्छ।